तर आज आफ्नो अदालतमा यही अध्यादेशलाई लिएर चाहिँ के छ निवेदन परिसकेपछि र त्यसको छिनोफानो नगरिकन, त्यसको छिनोफानो गर्ने काम उहाँकै हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हैसियतमा उहाँले बेन्चको कजिस तोक्नुपर्छ, उहाँले न्यायाधीश तोक्नुपर्छ, आफू समेत बसेर निर्णय गर्नुपर्ने हुन्छ। भन्दाखेरि आफ्नो उहाँको त अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। अब मुद्दा विचाराधीन आइसक्यो, अब उहाँले मैले थाहा पाइनँ, सर्वोच्च अदालतमा परेको मुद्दा मैले जानकारीमा छैन, म अब बैठकमा बस्छु भन्नुभयो भने उहाँले स्वार्थको चाहिँ के छ भने स्वार्थ बाजिएको भनौँ न, स्वार्थ बाजिएको विषयमा निर्णय गर्नुहुन्छ। भोलि उहाँले कि चाहिँ प्रधान न्यायाधीशको हैसियतमा काम गर्नु भएन, कि चाहिँ प्रधान न्यायाधीशको हैसियतमा काम गर्छु भन्नुहुन्छ भने त्यहाँ बैठकमा बस्नु भएन। उहाँको हैसियत त अब एउटै मान्छे भए पनि दुईतिर काम त गर्न सक्नुहुन्न। किनभनेदेखि यो विषयवस्तु सर्वोच्च अदालतको विचाराधीनमा आयो, त्यो पनि गम्भीर रूपमा आयो। गम्भीर रूपमा के मानेमा आयो भन्नुहुन्छ भने समग्र अध्यादेशलाई लिएर आएको छ। समग्र अध्यादेशको जुन स्पिरिट छ त्यो स्पिरिट नै तपाईँको संविधानसँग बाजिएको भनेर भनिसकेपछि उहाँले त्यसमा निर्णय दिनलाई चाहिँ अब उहाँले भन्नुपर्छ प्रधानमन्त्रीलाई, मेरोमा यस्तो चाहिँ निवेदन पर्यो, त्यस कारणले म त्यहाँ आउन असमर्थ छु भन्नुबाहेक म प्रधान न्यायाधीशको विकल्प देख्दिनँ। यदि यो जान्दा जान्दै पनि प्रधान न्यायाधीश त्यहाँ जानुहुन्छ भने उहाँले प्रधान न्यायाधीशको हैसियतमा काम गर्नु भएन। किन काम गर्नु भएन भने कलिस तोक्नु भएन, उहाँ आफू बस्नु भएन, आफू बिदा लिएर बस्नु पर्यो। यो निर्णय नहुन्जेलसम्म उहाँ बिदा लिएर बस्न तयार हुनुहुन्छ। त्यस कारण यो कुरा प्रधान न्यायाधीशले हेक्का राख्नुपर्छ कि यो संविधानको विषयमा यो प्रश्न उठिसकेको र प्रश्न पनि गम्भीर तवरले, त्यो हलुका ढङ्गले होइन, गम्भीर तवरले सारा सबैले आजको अखबारहरू सबै हेर्नुहोस् न, एकजनाले, दुईजनाले, तिनजनाले, चारजनाले भनेको होइन, समग्र नेपाल आज के भनिरहेछ भनेदेखि यो सरकारले गरेको काम अवैध छ, असंवैधानिक छ भनेको बेलामा प्रधान न्यायाधीशले आज गएर त्यो बैठकमा भाग लिने र कुनै निर्णयमा पुग्ने काम गर्नुहुन्छ अब चाहिँ भनेदेखि यो चाहिँ ठुलो प्रश्न चिन्ह लाग्छ प्रधान न्यायाधीशको चाहिँ काम कर्तव्यमाथि। र त्यसले चाहिँ के छ भन्नुहुन्छ भने मेरो विचारमा उहाँलाई काम गर्न निकै कठिनाइ हुन्छ। आजै मैले चाहिँ के छ भने अरू अन्य कानुनविदहरूको पनि सबै हेरिरहेको छु, कसैले पनि मैले देखेको छैन कि चाहिँ यो अध्यादेश ल्याउन चाहिँ यो चाहिँ उपयुक्त छ, संवैधानिक छ भनेको मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि यस्तो क्रियाकलापमा प्रधान न्यायाधीश संलग्न नहुनु बेस। अहिलेसम्म मैले भने नि शङ्काको लाभ किन दिन सकिन्छ भन्दाखेरि यदि अध्यादेशमा कसैले पनि उजुर बाजुर गर्दैन, के पनि गर्दैन, कसैले भन्दैन, के पनि आउँदैन, अदालतमा पनि कोही आउँदैन, के पनि भन्दैनन् भनेदेखि त प्रधान न्यायाधीशलाई चाहिँ के छ भनेदेखि अध्यादेश ल्याउने काम सरकारको हो, राष्ट्रपतिले ड्युली सर्टिफाई गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि म गएँ भन्ने शङ्काको लाभ दिन सकिन्छ हिजोसम्म। तर आज त्यो परिस्थिति भएन, परिस्थिति बदलियो। अब परिस्थिति बदलिँदा बदले पनि उहाँ भाग लिनुहुन्छ, त्यसमा चाहिँ संलग्न हुनुहुन्छ भनेदेखि यो काम चाहिँ निर्णय चाहिँ दिनुहुन्न। आज त उहाँले अरू देशमा भएदेखि आज उहाँले त्यसलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ आफ्नो बेन्चमा राखेर चाहिँ निर्णय पनि दिनुपर्छ र चाहिँ उहाँले बहस सुन्नुपर्छ। अरू जस्तो होइन यो विषय, यो राज्यको सञ्चालनको विषय हो। यो अरू कुनै पनि कुरा छोडेर पनि उहाँले चाहिँ यो आज त्यो काम चाहिँ के छ भने कजिसमा राखेर आजै किन परिसक्यो नि, परिसकेको विषयलाई उहाँले आजै पनि टुङ्ग्याउन सक्नुहुन्छ, भोलि पनि कुर्नु पर्दैन। त्यो टुङ्ग्याएर के जानु पर्यो, यो वैध छ भनेर प्रमाणित गरेर जानु पर्यो उहाँसहितको न्यायाधीशहरू बसेर। कि होइन भने वैध छैन भने वैध छैन भनेर चाहिँ आफू जानु भएन, अथवा उहाँ नजाउन्जेलसम्म यदि यो निर्णय गर्नुहुन्न भने उहाँ जानु भएन। यति त्यति विकल्प देख्छु, योभन्दा बढ्ता कुनै पनि विकल्प छैन।